र मेन्टल हेल्थसँग रिलेटेड एउटा सेक्सुअल हेल्थ। अनि सेक्सुअल हेल्थ अन्तर्गत मान्छे किन चाहिँ सेक्सुअल हेल्थमा प्रब्लम आउँछ भने चाहिँ दुई किसिमले आउँछ। एउटा चाहिँ इरेक्टाइल डिस्फङ्सन हुन्छ, एउटा लो टेस्टोस्टेरोन लेभल हुन्छ। हामीलाई चाहिँ इरेक्सन लामो समयसम्म गराउनलाई हामीलाई के चाहिन्छ? नाइट्रिक अक्साइड चाहिन्छ। तर चुकुन्दर भनेको मेन हो। अनि हामीले चाहिँ चुकुन्दर, वाटरमेलन र ग्रिन भेजिटेबलको लिफलाई चाहिँ यसरी टक्क जुस बनाएर खाने तरिका पनि सिकायौँ। 6, यसरी 20 20 गर्ने। नमस्ते, म खिम घरती। आज मैले एउटा फरक टपिकमा एउटा सानो जानकारीमूलक भिडियोहरू तपाईँ सामु ल्याउँदैछु। त्यो टपिकमा छिर्नुभन्दा अगाडि हामी चाहिँ एउटा फिटनेस भन्ने शब्दको बारेमा जानौँ। फिटनेस भनेको के हो? सामान्यतया कसरी बुझिन्छ भने फिजिकली एन्ड मेन्टली फिट हुनुलाई नै फिटनेस भनेर बुझिन्छ। मान्छे शारीरिक र मानसिक रूपमा तन्दुरुस्त छ भने त्यसलाई फिटनेस छ, त्यो फिट छ भनेर बुझिन्छ। तर हामीले चाहिँ कहाँनिर चुकिरहेको छौँ भने मान्छे फिजिकली र मेन्टली फिट सँगसँगै हामीसँग चाहिँ यो मेन्टली, फिजिकली अनि मान्छे चाहिँ सामाजिक रूपमा, एउटा चाहिँ भावनाको रूपमा, सबै रूपमा जन्मिएको एउटा चाहिँ सेक्सुअल हेल्थ पर्छ है। सेक्सुअल हेल्थ पनि किन फिटनेसमा पर्छ भनेपछि जब मान्छे सेक्सुअल हेल्थमा समस्या छ भने मेन्टली रूपमा ऊ चाहिँ डिस्टर्ब हुन्छ नै र त्यस्तै फिजिकली रूपमा पनि डिस्टर्ब हुने भइहाल्यो। ल साथी हो, हामी चाहिँ यो सेक्सुअल हेल्थ अन्तर्गत हामीले एउटा टपिकमा कुरा गर्न जाँदैछौँ आज, त्यो हो erectile dysfunction and low testosterone level. Erectile dysfunction र लो टेस्टोस्टेरोन लेभल। हामी चाहिँ इरेक्टाइल डिस्फङ्सन भनेको के हो? एमा सामान्यतया लामो समयसम्म इरेक्सन नहुनु। टाइमिङ भन्नुपर्दा नर्मली 15 देखि 20 मिनट भन्दा छिटो इरेक्सन सकिनु, यसलाई इरेक्टाइल डिस्फङ्सनको लक्षण भनिन्छ। दिनमा 4-5 पटक फिजिकल रिलेसनसिप राख्न सके पनि 2-3 मिनटमा इरेक्सन सकिन्छ भने त्यसलाई चाहिँ स्खलन हुन्छ भने त्यसलाई चाहिँ इरेक्टाइल डिस्फङ्सनको लक्षण भन्न सकियो। अनि अर्को चाहिँ यो छ testosterone hormone. Testosterone hormone चाहिँ के हुन्छ भने सामान्यतया उमेर बढ्दै गएपछि 40+ एज हुँदै गएपछि कम हुँदै जान्छ है। अनि धेरै चाहिँ मोटो छ मान्छे, ओबिसिटी, मोटोपनको कारणले पनि कम हुन्छ। त्यस्तै केही काम नगरे, फिजिकल वर्कआउटहरू नगरेपछि पनि कम हुन्छ है त। त्यस्तै स्ट्रेस, डिप्रेसन, एन्जाइटी इत्यादि कारणले कम हुन्छ है। अनि यो टेस्टोस्टेरोन हर्मोनको काम चाहिँ के हो भनेपछि टेस्टोस्टेरोन हर्मोनको काम चाहिँ मांसपेशीहरू बलियो बनाउनु, मांसपेशीहरू बलियो बनाउनु, इरेक्सन गर्न मद्दत गर्नु, सेक्सुअल डिजायर बढाउनु, यसरी भनौँ। ओभरअल के कसरी बुझौँ भनेपछि यो विषयमा लामो कुरा चाहिँ नगरौँ, किनभने यो विषयमा त डक्टरलाई धेरै थाहा होला। यो फिटनेससँग जोडिएको कारणले मैले अलिकति डेफिनेसन दिनु खोजेको हो, मैले जानेको कुराहरू। टेस्टोस्टेरोन हर्मोनको काम भनेको के हो भनेपछि सेक्सुअल डिजायर बढाउनु। सामान्यतया कसरी बुझौँ भने टेस्टोस्टेरोन हर्मोनले सेक्स डिजायर बढाउँछ, तर डिजायर मात्र बढाएर भएन। यदि इरेक्टाइल डिस्फङ्सनको समस्या भयो भने चाहिँ डिजायर मात्र भयो अनि इरेक्सन छिटै सकिने भयो। सो that यसको समाधानको उपाय सबैभन्दा सजिलो, यो इरेक्टाइल डिस्फङ्सन प्रत्येक 100 जना पुरुषमध्ये 60 जना पुरुषलाई हुन्छ। यो कसैले पनि खुलेर भन्दैन मलाई इरेक्टाइल डिस्फङ्सनको समस्या छ। ED, erectile dysfunction, erectile dysfunction, erectile डिस्फङ्सनको समस्यालाई समाधान गर्नलाई के गर्नु पर्यो भने इरेक्सन लामो समयसम्म गराउने खानेकुराहरू खानु पर्यो। जस्तै एक नम्बरमा नाइट्रिक अक्साइड भन्ने हुन्छ एउटा, नाइट्रिक अक्साइड। नाइट्रिक अक्साइडको मात्रा बढेपछि मात्र इरेक्सन बढ्छ। नाइट्रिक अक्साइड बढाउनलाई के खानेकुराहरू खाने भनेपछि एक नम्बरमा पर्छ चुकुन्दर। चुकुन्दर एकदम सबैभन्दा म्याक्सिमम नाइट्रिक अक्साइड पाउने चुकुन्दर हो। दुई नम्बरमा पालुङ्गाको साग पनि भन्छ। अनि ग्रिन भेजिटेबल अनि वाटरमेलन, नट्स, पिनट, मुलाको साग। If you have a erectile dysfunction problem, I have a solution. Solution के हो भनेपछि I am going to tell you. तपाईँहरू हामीलाई नाइट्रिक अक्साइड पाइने तत्त्वहरूलाई कसरी खाने भनेपछि एउटा चुकुन्दर, चुकुन्दर plus watermelon plus any green vegetable leaf, यो तिनवटा मिक्स गरेर जुस बनाउने अनि दिनमा एक गिलास जुस खाने। त्यसपछि इरेक्टाइल डिस्फङ्सनको समस्या 100% सकिन्छ। ल, आज हामीले चाहिँ फिटनेसको टपिकमा गयौँ, फिजिकल एन्ड मेन्टल फिट। यदि मान्छे शारीरिक र मानसिक रूपमा स्वस्थ छ भने त्यसलाई फिटनेस भनिन्छ, त्यसलाई फिट भनिन्छ भन्ने विषयमा चर्चा गऱ्यौँ। त्यो मात्रै होइन कि हामीले अर्को टपिक जोड्यौँ, फिजिकल र मेन्टल हेल्थसँग रिलेटेड एउटा सेक्सुअल हेल्थ, जसले चाहिँ मान्छे फिट हुनलाई, फिटनेस हुनलाई हेल्प गर्छ। यदि सेक्सुअल हेल्थमा समस्या छ भने मान्छे फिटनेस हुँदैन। यो टपिकलाई हामीले जोड्न चाह्यौँ। अनि सेक्सुअल हेल्थ अन्तर्गत मान्छे किन चाहिँ सेक्सुअल हेल्थमा प्रब्लम आउँछ भने चाहिँ दुई किसिमले आउँछ। एउटा चाहिँ इरेक्टाइल डिस्फङ्सन हुन्छ, एउटा लो टेस्टोस्टेरोन लेभल हुन्छ।
अनि इरेक्टाइल डिस्फङ्सनको बारेमा चर्चा गऱ्यौँ हामीले। इरेक्टाइल डिस्फङ्सन भनेको लामो समयसम्म इरेक्सन नहुनु, 15 देखि 20 मिनटभन्दा अगाडि नै स्खलन हुनु, या इरेक्सन घट्नु या सकिनु, या चाहिँ फिजिकल रिलेसनसिप भइरहेको अवस्थामा इरेक्सन हराउनु, यो चाहिँ इरेक्टाइल डिस्फङ्सनको लक्षणहरू भयो। त्यस्तै टेस्टोस्टेरोन हर्मोन भनेको हाम्रो शरीरमा भएको एक किसिमको हर्मोन हो जसले हाम्रो चाहिँ शरीरलाई मांसपेशीहरू बलियो बनाउँछ अनि इरेक्सन बढाउने काम गर्छ र सेक्सुअल डिजायर बढाउने काम गर्छ इत्यादि धेरै काम छन् यसका। त्यसमध्ये त्यसलाई चाहिँ किन यो चाहिँ कम हुँदै जान्छ भनेपछि 40+ उमेर छ भनेपछि टेस्टोस्टेरोन लेभल कम हुँदै जान्छ। यदि मोटोपन धेरै छ, शारीरिक रूपमा व्यायामहरू गर्दैन, स्ट्रेस छ, डिप्रेसन छ, एन्जाइटी छ भने चाहिँ यो टेस्टोस्टेरोन लेभल कम हुँदै जान्छ। So that we are going to hear topic erectile dysfunction. Erectile डिस्फङ्सनको समस्याको समाधान गर्नलाई के गर्नुपर्छ भनेपछि हामीलाई चाहिँ इरेक्सन लामो समयसम्म गराउनलाई हामीलाई के चाहिन्छ? नाइट्रिक अक्साइड चाहिन्छ। नाइट्रिक अक्साइडको काम के हो भनेको रगतको मात्रा तीव्र गराउने, ब्लड फ्लो गर्ने, जसले चाहिँ इरेक्सन लामो समयसम्म टिकाउँछ। त्यो केसमा पाइन्छ त भने नाइट्रिक अक्साइडको भरपुर सबैभन्दा धेरै पाइने भनेको चुकुन्दर, अनि त्यस्तै पालङको साग, green vegetable, watermelon, nuts, peanut, garlic, मुलाको पत्ताहरू इटिसीमा केही मात्रामा पाइन्छ, तर चुकुन्दर भनेको मेन हो। अनि हामीले चाहिँ चुकुन्दर, वाटरमेलन र ग्रिन भेजिटेबलको लिफलाई चाहिँ यसरी टक्क जुस बनाएर खाने तरिका पनि सिकायौँ। चुकुन्दरमा नाइट्रिक अक्साइड पाइन्छ, वाटरमेलनमा चाहिँ सेट्रुलिन भन्ने एउटा पदार्थ पाइन्छ जसले नाइट्रिक अक्साइड चाहिँ बनाउन हेल्प गर्छ। त्यस्तै ग्रिन भेजिटेबलमा एन्टिअक्सिडेन्ट पाउँछ जसले चाहिँ नाइट्रिक अक्साइड गराउन हेल्प गर्छ। यो तिनवटालाई मिक्स गरेर खायो भने इरेक्टाइल डिस्फङ्सन समस्या सल्भ। त्यसपछि यो मात्र गरेर भएन, यो चाहिँ खानेकुराहरू हो। अनि यो सँगसँगै हामीले चाहिँ केही एक्सर्साइजहरू एड गर्नुपर्छ, जस्तै workout for ED and testosterone hormone. हामीले चाहिँ खानेकुराहरू चाहिँ के के खाने भन्ने कुरा जानकारी लियौँ। अब हामीले एक्सर्साइज के गर्ने, इरेक्टाइल डिस्फङ्सनको लागि र टेस्टोस्टेरोन लेभल बुस्ट गर्नलाई के वर्कआउटहरू गर्ने। यो सामान्य छ लोवर बडी वर्कआउट है। यदि हामीले लोवर बडी वर्कआउट गऱ्यौँ भने इरेक्टाइल डिस्फङ्सन र टेस्टोस्टेरोनको कमी भएको समस्या समाधान हुन्छ। लोवर बडी भनेपछि हाम्रो कम्मरभन्दा मुनिको भागको एक्सर्साइज गर्नु पर्यो, जस्तै ग्लुट्सको ह्यामस्ट्रिङ, यो क्वाड्रिसेप्स, यो काफ्स, टिबियालिस एन्टेरियर, यसलाई भन्छ टिबियालिस एन्टेरियर। यो बडी लोवर बडी वर्कआउट, कम्मर, लोवर ब्याक, लोवर ब्याक, यी एक्सर्साइजहरू गऱ्यो भने टेस्टोस्टेरोन बुस्ट हुन्छ, प्लस इरेक्टाइल डिस्फङ्सनको समस्याहरू समाधान हुन्छ। यो सामान्यतया कसरी बुझ्नु पर्यो भने आफ्नो कम्मर या कम्मरदेखि मुनिको भाग या लोवर ब्याक भन्छ, लोवर ब्याक यो यसको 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 एक्सर्साइजले टेस्टोस्टेरोन लेभल बढ्छ अनि इरेक्टाइल डिस्फङ्सनको समस्या समाधान हुन्छ। यसमध्येमा सबैभन्दा अहिले चर्चित छ किगल वर्कआउट भन्ने। किगल वर्कआउट कसरी गर्ने? ल मैले एक दुईवटा किगल वर्कआउट एक्सर्साइजहरू गरेर देखाउँछु। किगल वर्कआउट मेन फोकस भनेको आफ्नो हिपमा हुन्छ र यो लोवर ब्याकमा। जस्तै रेपुटेसन भनेको कम्तीमा 20 20 20, मोर देन 20, किनभने किगल वर्कआउट कार्डियो अन्तर्गत पर्छ। 1 2 3 4 5 6 7 यस्तै गर्दै 20 टार्गेट, 20 गर्ने, हल्का रेस्ट, फेरि 20, हल्का रेस्ट, फेरि 20, 3 टाइम्स यस्तो गर्ने। अनि टक्क यसरी सुतेर यो दुईवटा खुट्टालाई यहाँ राखेर हात यहाँ 1 2 3, जति सकिन्छ तर स्ट्रेच 4 5 गर्दै 20 20 20 गर्ने। त्यस पछाडि यहीँ खुट्टा राखेर हिपलाई माथि उठाएर 1 2 3 4 5 6, यसरी 20 20 गर्ने। फेरि यस्तो गरेर हात यहाँ राखेर 1 2 3 4 5 6 गर्ने, 20 20 गर्ने। यस्तै गर्ने धेरै एक्सर्साइजहरू हुन्छ, यसलाई किगल वर्कआउट भन्छ। यसरी एक्सर्साइज गरेर टक्क यसरी एक्सर्साइज गर्ने अनि यसरी एक्सर्साइज गर्ने, त्यसरी खानेकुरा खाने। इरेक्टाइल डिस्फङ्सन एन्ड लो टेस्टोस्टेरोन लेभलको समस्या समाधान हुन्छ। ल त आज मैले तपाईँहरूलाई इरेक्टाइल डिस्फङ्सनको बारेमा, टेस्टोस्टेरोनको बारेमा र फिजिकल मेन्टल हेल्थ र हाम्रो सेक्सुअल हेल्थको विषयमा सामान्य जानकारी दिएँ, मैले जानेको कुराहरू, अनि किगल वर्कआउट गरेर देखाएँ। यही खानेकुराहरू खानु पर्यो हैन। त्यसपछि एक्सर्साइजहरू यस्तै हिसाबले गरेपछि इरेक्टाइल डिस्फङ्सन र लो टेस्टोस्टेरोन लेभलको समस्या जरीबाट सकिन्छ। हस् त, नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला।